10,000 जनाले चिन्नुहुन्थ्यो होला हैन। मैले उदाहरण मात्रै दिएको, त्यसमा 9 पनि हुनसक्छ, 15 पनि हुनसक्छ हैन। अब अहिले दशौं लाखले चिन्नुहुन्छ।
सा नि ध प म प प नि सा रे ग म प म प ग जितेर गई हारेर गई।
अनि त्यस पछाडि थोरै हातको मुभमेन्टहरू चाहिँ तपाईँले सरगमहरू गर्दा चाहिँ थोरै हात हल्लाउनु होला, त्यसले तपाईँलाई चाहिँ सुरमा चाहिँ एकदम सजिलो हुन्छ भनेर सामान्य आइडिया चाहिँ दिएको हो मैले पनि। आज भोलि डराउँछु म, यस्तो छ हैन। नेपाल आइडलमा चाहिँ मैले त्यसलाई अब नेपाल आइडलको स्तर सानो भन्न खोजेको होइन हैन। क्षितिजको अग्लै नाप्छु भन्थे।
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
दर्शकवृन्द स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु एक विशेष पाहुना लिएर। आज हामीसँग हुनुहुन्छ द भोइस अफ नेपालको डिजिटल अडिसन, ब्लाइन्ड अडिसन, त्यसै गरी ब्याटल राउन्ड सँगसँगै लाइभ राउन्डसम्म पुग्न सफल एक पावरफुल दावेदार याेगेन्द्र उपाध्याय निरौला, जसलाई हामीले नचाहँदा नचाहँदै पनि लाइभ राउन्डसम्म मात्रै द भोइस अफ नेपालको यात्रामा डोर्याउन बाध्य भयौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ सर।
नमस्ते सबैजनालाई।
द भोइस अफ नेपाललाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
यो मेरो जीवनकै अविस्मरणीय एउटा यात्रा हो हैन। त्यसमा अब विभिन्न चरणहरू पार गरियो र धेरै साथीभाइहरू बनाइयो, साङ्गीतिक साथीभाइहरू बनाइयो हैन। त्यस्तै अब एकदमै लेजेन्डहरू दीप श्रेष्ठ सर, प्रमोद खरेल, सनुप पौडेल सर हैन, अभया म्यामहरूसँग सङ्गत गर्न पाइयो र त्यति ठुलो स्टेजमा गाउन पाइयो हैन। त्यो कुराहरू जीवनमा सधैँ काम लाग्ने कुराहरू सिक्न पाइएको छ हैन, अनुभव गर्न पाइएको छ, एकदमै अविस्मरणीय हुन्छ।
साङ्गीतिक क्षेत्रमा जे जे हासिल गर्नुभयो द भोइस अफ नेपालले, त्यो त आफ्नो ठाउँमा छँदैछ। त्योदेखि अलावा चाहिँ द भोइस अफ नेपालले तपाईँलाई के दियो जस्तो लाग्छ?
द भोइस अफ नेपालमा आउनुभन्दा अगाडिको याेगेन्द्र उपाध्याय 10,000 जनाले चिन्नुहुन्थ्यो होला हैन। मैले उदाहरण मात्रै दिएको, त्यसमा 9 पनि हुनसक्छ, 15 पनि हुनसक्छ हैन। अब अहिले दशौं लाखले चिन्नुहुन्छ। त्यसकारण मैले गुमाएको केही पनि छैन यसमा। त्यही हो, अब सपना र दुःख कसको हुँदैन हैन। मैले पनि दुःख गरेको थिएँ होला र सपना पनि देखेको थिएँ होला। त्यसको मतलब मैले मात्रै सपना देख्छु, मैले मात्रै दुःख गर्छु भन्ने हुँदैन, सबैले गर्नुहुन्छ। र मेरो चाहिँ यो भोइस अफ नेपालमा मैले देखेको सपना चाहिँ यहाँसम्म पुग्यो हैन। म सन्तुष्ट छु र गुमाएको भन्दा पाएको धेरै गुणा बढी छ मैले भोइस अफ नेपालबाट।
द भोइस अफ नेपाल एउटा एकदम राम्रो रियालिटी सो म्युजिक क्षेत्रको लागि, कसरी आबद्ध हुनुभयो यो सोसँग?
यो यसमा चाहिँ अब मेरो एकजना एकदमै घनिष्ठ मित्र हुनुहुन्छ, उहाँसँग मेरो साङ्गीतिक त्यो एक खालको यो म्युजिकमा चाहिँ रस भरिदिने काम चाहिँ उहाँले सुरुबाट म सँगै पढ्दाखेरिदेखि उहाँसँगको सङ्गतबाट सुरु भएको हो हैन। इटरीमा बस्नुहुन्छ अहिले सिएन गौतम, मिडियाकर्मी पनि हुनुहुन्छ, धेरै मिडियाकर्मीहरू उत्पादन पनि गरिसक्नु भएको छ उहाँले। उहाँसँगको सङ्गतले हो म्युजिकमा लागेको चाहिँ हैन। र द भोइसको बारेमा पनि उहाँले नै सुरुमा भन्नुभएको थियो क्या, एउटा यस्तो प्रोग्राम आउँदैछ त्यहाँ जानुपर्छ है, तपाईँहरू चाहिँ जाने खालको प्रोग्राम आएको छ, एउटा एकदमै ठुलो सो नेपालमा अहिलेसम्म नभएको भनेर उहाँले नै सुरुमा भन्नुभएको थियो। र म त्यतिखेर चाहिँ नेपाल आइडलको प्री जजको रूपमा देशभरि घुमिरहेको थिएँ क्या। त्यतिखेर खबर आएर मैले हुन्छ म बुझ्छु नि त कस्तो रहेछ प्रोग्राम भनेर चाहिँ बुझ्दाखेरि एकदमै लोभलाग्दो प्रोग्राम जस्तो लाग्यो मलाई पनि र त्यसको यात्रा सुरु गरेँ मैले।
नेपाल आइडलमा चाहिँ किन तपाईँले त्यसरी कन्टेस्टेन्ट भएर दिनु भएन?
यस्तो छ होइन, नेपाल आइडलमा चाहिँ मैले त्यसलाई अब नेपाल आइडलको स्तर सानो भन्न खोजेको होइन होइन, तर अब त्यहाँ चाहिँ मैले एज अ प्रिजजको रूपमा चाहिँ मैले ड्युटी नै गर्न पाएँ भनौँ न, एउटा ड्युटी नै थियो
ठ्याक्कै भन्नुपर्दा तपाईँले आफ्नो स्तर घटाउन चाहनुभयो।
होइन। घटाउन भन्न मिल्दैन। नेपाल आइडलमा चाहिँ एउटा कस्तो खालको बाध्यता हुन्छ भने भर्सटाइल खोज्ने एक, अनि उमेरको पनि हदबन्दी पनि हुन्छ होइन, अनि त्यसको फर्मेट चाहिँ अलिकति फरक छ क्या। त्यो राम्रो कलाकारहरूलाई पनि चिन्न नसकेको मैले धेरैपल्ट पाएको छु। कस्तो हुन्छ भने त्यो भिडभाडमा कोही एउटा राम्रो हुन्छ, त्यो मान्छे पनि ओझेल पर्छ क्या कहिलेकाहीँ। तर the voice of नेपालको चाहिँ फर्मेटहरू मैले सबै बुझेँ, इन्डिभिजुअल एक एकजनाले आफ्नो देखाउन पाइन्छ क्या। प्रायः जसो ठाउँमा गजाङ गुजुङमा एकैचोटि 25जनालाई हालेर चाहिँ एक एकजनालाई सर गाउन लाएर चाहिँ पठाएर चाहिँ एकछिनमा रिजल्ट भन्ने खालको फर्मेट छैन। हो त्यो कारणले पनि मलाई नेपाल आइडलप्रति त्यति धेरै आकर्षण चाहिँ भएन आफू जानलाई चाहिँ। तर भोइसको बुझ्दाखेरि चाहिँ एकदमै नजिकबाट निहालेर चाहिँ कोचहरू, जजहरू, अब जज भनिन्छ तर त्यहाँ द भोइसमा चाहिँ कोच भन्ने चलन छ, कन्टेस्टेन्ट भनिन्छ अरू ठाउँमा, त्यहाँ ट्यालेन्ट भन्ने चलन छ। त्यो चलन हो एउटा, खासै फरक त छैन त्यसमा। हो त्यो कुराहरूले चाहिँ मलाई एकदमै एट्र्याक्ट गर्यो क्या भोइसमा चाहिँ। हरेक कन्टेस्टेन्टलाई चाहिँ कोचले राम्रोसँग निहाल्छ क्या, त्यो भिडभाडमा 25जनाको बिचबाट यसरी निकाल्दैन। त्यो कुराले चाहिँ मलाई एकदमै तान्यो भोइसमा चाहिँ।
अब थोरै कार्यक्रमलाई साङ्गीतिक माहौल बनाऊँ। डिजिटल अडिसनमा तपाईँले कुन गीत चाहिँ पठाउनु भएको थियो?
डिजिटल अडिसनमा चाहिँ दिप श्रेष्ठ सरकै गएको थिएँ मैले, क्षितिजको अग्लाइ नाप्छु भन्थेँ। यो चाहिँ अलिक कम्प्लिकेटेड गाना छ, अलिकति कर्डहरू होइन, अनि नोटहरू पनि अलिकति अफ रोडमा हिँडे जस्तो हुन्छ नि। सर र हिँडेको गीतहरू त धेरै बन्छ, तर दिप श्रेष्ठ सरको चाहिँ एउटा के मतलब उहाँको आफ्नो विशेषता छ भने नसोचेको ठाउँमा ट्युनिङ पुग्छ क्या उहाँको। मान्छेले कल्पना गरेको यता होला, अब यो गीतको धुन यसरी जाला भनेर सोच्दा सोच्दै उहाँले चाहिँ अर्को बाटो लगिदिनुहुन्छ क्या। त्यो चाहिँ हामीलाई एकदम छुन्छ र प्र्याक्टिस गर्दाखेरि त्यो घाँटीमा पनि फाइदाजनक कुराहरू भेट्छौँ र हामी दिप श्रेष्ठको गानाहरू बढी गर्छौँ। क्षितिजको अग्लाई अलिकति सुनाउन चाहन्छु। अहिले यहाँनिर मतलब कुनै इन्स्ट्रुमेन्ट पनि छैन होइन, खालि गाउँदाखेरि। क्षितिजको अग्लै नाप्छु भन्थे कि तिम्रो उचाइ पनि छुन सकिन, सपना देख्थे ठुला ठुला, सपना देख्थे ठुला ठुला, तर म केही पनि हुन सकिन, क्षितिजको अग्लै नाप्छु भन्थे कि तिम्रो उचाइ पनि छुन सकिन। यो गीत थियो मैले डिजिटल अडिसनमा गाएको गाना चाहिँ।
एकदमै हृदयस्पर्शी गाना। तपाईँले जब डिजिटल अडिसनमा आफ्नो गाना पठाउनु भयो त्यति बेला फिडब्याक आउँदाखेरि कस्तो महसुस गर्नुभयो? अब जस्तै सिजन 1मा तपाईँ सेलेक्ट हुनुभयो नि त, कस्तो महसुस हुँदो रहेछ?
हजुर, त्यसको चाहिँ फर्मेट त्यसरी पठाएपछि चाहिँ फोन आउँदो रहेछ कि जो जो पास हुनुभयो उहाँहरूलाई फोन आउँछ र तपाईँ नेक्स्ट राउन्डको लागि चाहिँ सेलेक्ट हुनुभएको छ, तपाईँको सर्टिफिकेट लिन आउनुहोस् भनेर चाहिँ फोन आउँदो रहेछ होइन। अब हुन त मैले त्यसमा त एक्सपेक्ट गरेको थिएँ, म सानिन्छु होला नै भनेर सोचेको थिएँ र त्यसरी नै भयो। र उहाँहरूले रिजल्ट चाहिँ उहाँहरूको वेबसाइटमा पनि मतलब रिजल्ट निष्कासन गर्नुभएको थियो। त्यसरी नै गएर मेन अलिकति हुन्छ नि, अब बिस्तारै सपनाहरू पनि बढ्दै गएको र रिजल्टहरू पनि राम्रो हुँदै गएको चाहिँ ब्लाइन्डबाट हो।
अब एकछिन नेपाल आइडलसँग र नरेश पातलीसँग जोडिएका कुरा गरौँ। नरेश पातलीलाई कहाँ कहाँ सुनेका थियौँ, तपाईँले नै चाहिँ चान्स दिनुभएको भन्ने सुनेको थियौँ, के कतिसम्म सत्य हो, के भएको थियो
होइन, चान्स दिएको मैले भन्न त्यो शब्द अलिकति उपयुक्त हुँदैन होइन, संयोग हो। म नेपाल आइडलको प्रिजजको रूपमा देशभरि घुम्दाखेरि धनगढीमा चाहिँ उहाँ आउनुभएको थियो मेरो रुममा होइन। अनि सुरुमा मैले सुन्दैखेरि उहाँको भविष्य मैले हाम्रो झकट बहादुरसँग ठ्याक्कै होइन, अब सिजन 1 को झकट बहादुर र सिजन 2 को नरेश पातली मैले थाहा पाइसकेको थिएँ। र उहाँलाई मैले डाइरेक्टरसँग भेट्न लगेँ र उहाँले पनि सुनेपछि ओके गर्नुभएर अडिसनमा चाहिँ उहाँलाई अडिसनको लागि चाहिँ सेलेक्ट गरिएको हो हामीले।
त्यो के थियो? उहाँ यस्तो पुरा यस्तो दिनुहुन्छ नि, त्यो चाहिँ पहिला पनि त्यस्तै थियो कि?
होइन, सुरुमा त स्टेटै गाउनुहुन्थ्यो, अलिकति नर्भस पनि हुनुहुन्थ्यो, किनभने अब त्यो त जो पनि हुन्छ, हामी नै पनि कहीँ गएर होइन अडिसन दिइरहेछौँ भनेदेखि त थोरै नर्भसनेस त हुन्छ, जो मान्छेको प्राकृतिक कुरा नै हो। अलिकति नर्भस भएर बसेर गाउनु भएको थियो होइन। मैले उठ्नुहोस्, उठेर गाउनुहोस् भनेर भने उठ्दाखेरि अलिअलि यसो यस्तो गर्दै हुनुहुन्थ्यो होइन, हल्का। अनि मैले थोरै तपाईँलाई अझै मान्छे बढीले मार्क गर्ने कुराहरू पनि एक दुईवटा गर्नुहोस्, बिस्तारै गाउनुहुन्थ्यो, लाउड गाउनुहोस्, तपाईँले गाएको मिलेको छ, राम्रो गाइरहनु भएको छ, ठुलो गाउनुहोस् है भनेर भने होइन। अनि त्यस पछाडि थोरै हातको मुभमेन्टहरू चाहिँ तपाईँले सरगमहरू गर्दा चाहिँ थोरै हात हल्लाउनु होला, त्यसले तपाईँलाई चाहिँ सुरमा चाहिँ एकदम सजिलो हुन्छ भनेर सामान्य आइडिया चाहिँ दिएको हो मैले पनि। र उहाँले चाहिँ अब मेन अडिसनमा चाहिँ उहाँले त्यो कुरालाई गर्नु पनि भएर त्यही कुरा चाहिँ मान्छेहरूले मार्क गरेको पनि मैले पाएको छु। ए मैले चान्स दिएको भन्न चाहिँ म रुचाउँदिनँ, त्यो कोइन्सिडेन्ट हो। म भएको ठाउँमा आइपुग्नु भनेको मैले खोजेर ल्याएको भन्दा पनि उहाँ चाहिँ मेरो म भएको ठाउँमा आइपुग्नु चाहिँ एउटा संयोग मात्रै हो।
अबको क्रममा हामी नरेश पातलीको पहिलो अडिसन हजुरहरूलाई देखाउनेछौँ।
सानी धप मगरे सा सानै एकचोटि फेरि अट्किन्छ यसो
फेरि एकपल्ट गर्नु, ठिक छ ठिक छ ठिक छ ठिक छ।
सानी धप मग म प नि सा सानी धप म प प नि सा रे ग म प म प ग जितेर गई हारेर गई नतिजा आफैतिर पारेर गई जितेर गई हारेर गई नतिजा आफैतिर पारेर गई।
अरू कुनै एउटा गीत, अरू पप गीतहरू आउँछ?
अरू पप गीतहरू आउँदैन सर,
दोहोरी आउँछ? दोहोरी त आउँछ जस्तो लाग्यो मलाई त, खतरा छ।
दोहोरी आउँछ।
अन्त देउडाहरू, देउडा लु त अलिकति सुनिदिइहालौँ न त।
दोहोरी एकचोटि सोध्छु दोहोरी जस्तो लागिरहेछ।
उभिएर गाउनु त, उभिएर। ल अब सम्झिन्छ,
समझमा आएको छैन।
पानी खानु त सम्झिहाल्छ, पानी खाँदै सम्झिनु है।
अब तपाईँको केही ब्याकग्राउन्डतर्फ जान चाहे, कति वर्ष कति दशकदेखि साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ?
मेरो साङ्गीतिक यात्रा सुरु भएको चाहिँ 10-12 वर्ष जति भयो होइन, सुरु गरेको। हुन त सङ्गीतमा 10-12 वर्ष पनि केही होइन, एकदमै नगन्य हो। तर पनि सामान्यतया अब मान्छेहरूले हेर्दाखेरि चाहिँ 10 वर्षभन्दा धेरै पनि लाग्न सक्छ कसैको लागि होइन। अब मैले चाहिँ यसलाई धेरै पनि मान्दिनँ, थोरै पनि मान्दिनँ, बिचकै मान्छु होइन। सुरुवातका दिनहरूमा स्कुलमा गाइन्थ्यो, साथीभाइले राम्रो भन्थे होइन। काठमाडौँ गएपछि सिक्ने ठाउँहरू भेटियो, सिकेर गर्नुपर्छ भन्ने खालको चेतना आयो होइन। अनि त्यसरी गर्दै गर्दै जाँदाखेरि पछि पढाइ पनि मेरो अर्को हुँदाहुँदै पनि मैले फेरि म्युजिकलाई अगाडि बढाएँ। एकाडेमिक पढाइ पनि मैले चाहिँ म्युजिकलाई नै अगाडि बढाउनु निदो गरेँ होइन। त्यसरी अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब अहिले मास्टर्स पनि सकाएको छु म्युजिकमै। र पढाउँदै पनि छु, म्युजिक सिकाउँछु पनि म। मेरो मधुर सङ्गीत पाठशाला भन्ने भाटभटेनीमा मेरो इन्स्टिट्युट पनि छ, त्यसमा सिकाउँछु, प्लस कम्पोजिसनहरू गर्छु, गीतहरू रेकर्डहरू पनि गर्छु। जस म्युजिकमै बाँचिराखेको छु, म्युजिकले नै बचाइराखेको छ।
अबको क्रममा फेरि तपाईँको आवाजबाटै एउटा गीत सुन्नेछौँ होला हामी।
मेरो जीवनकै एउटा ऐतिहासिक गीत पनि हो त्यो, पहिलो गीत जसबाट मैले इमेज अवार्डमा चाहिँ new artist of the year भनेर 17औँ इमेज अवार्ड पाएको थिएँ मैले। भिडमा भन्ने यो गीत चाहिँ कस्तो खालको थियो भनेदेखि एउटा समसामयिक हरेक मान्छे आफ्नो अवसरको लागि होइन ठुलो ठाउँमा गएर बस्छ। त्यो म मात्र होइन, म एउटा पात्र त्यो गीतमा भएँ होइन, तर त्यो कथा चाहिँ सबैको हो। सबैले त्यो भिडमा चाहिँ आफ्नो पहिचान खोजिरहेको हुन्छ, म केही बनौँ होइन, जिन्दगीमा केही गरेर देखाउँ भन्ने खालको भिडमा हराइरहेको हुन्छ। त्यो भिडमा भन्ने गीतको चाहिँ कन्सेप्ट त्यसरी बनेको थियो र यसको सङ्गीतकार चाहिँ मनोज राज सर हुनुहुन्छ, उहाँकै शब्द हो। त्यो गीत थोरै गुनगुनाउन चाहन्छु अन्तिममा। आज भोलि डराउँछु म, हर दिन उठेर हराउँछु म। चाहिँ भिडमा हराउँछु भनेको होइन। आज भोलि डराउँछु म, हर दिन उठेर हराउँछु म, छातीभरि चाहना लिएर लाखौँ लाख बहाना लिएर। भिडमा भिडमा मान्छेहरूको भिडमा, भिडमा भिडमा मान्छेहरूको भिडमा, भिडमा भिडमा मान्छेहरूको भिडमा, मान्छेहरूको भिडमा।
एकदम गुन्जेमान भयो पुरै हल। अहिलेको युवा पुस्तामा चाहिँ के छ भने अलिक रक पपतिर ढल्किरहेछन्, यस्तो चाहिँ तपाईँलाई कस्तो लाग्छ? कस्तो खालको गीत गाउनु रुचाउनुहुन्छ आफू चाहिँ?
यस्तो छ, अब अप्सनहरू धेरै हुन्छ हरेक क्षेत्रमा, सबै आफ्नो आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होइन। रक गाउने साथीहरू पनि मेरो आफ्नै साथीहरू पनि छन् होइन। त्यसमा क्लासिकल गाउने, एकदम प्योर क्लासिकल गाउने साथीहरू पनि हुनुहुन्छ, आधुनिक गाउने, लोकगीत गाउने पनि हुनुहुन्छ। म सबैलाई एकदमै इज्जत गर्छु जसले चाहिँ पर्फेक्ट गर्नुहुन्छ। रक गाउनुहुन्छ तर पर्फेक्ट गाउनुहुन्छ भने चाहिँ म एकदम इज्जत गर्छु होइन। अब काम चलाउ गर्नुहुन्छ भनेदेखि it's okay होइन, नराम्रो त म भन्दिनँ, प्रायः पोजिटिभै छु म। तर जेमा लाग्नुहुन्छ पर्फेक्ट गर्नुहोस्, त्यसमा म आधुनिक गीतपट्टि नै आउनुहोस् अथवा क्लासिकल नै सिक्नुहोस् पनि भन्दिनँ। जे गर्नुहुन्छ पर्फेक्ट गर्नुहोस्, उत्कृष्ट गर्नुहोस्, म सल्युट गर्छु सबैलाई।
The voice of नेपालभन्दा अघि चाहिँ कस्ता कस्ता प्रतियोगिताहरूमा तपाईँले भाग लिनुभएको थियो?
रेडियो नेपालमा चाहिँ मेरो अब राम्रै रिजल्टहरू भयो होइन। एकपल्ट म कम्पोजिसनमा फर्स्ट भएँ, सङ्गीततर्फ, सङ्गीतकार प्रथम भएँ भनौँ न, देशभरिको कम्पिटिसन हो। र यो रेडियो नेपालमा चाहिँ कस्तो हुन्छ भने अहिले रियालिटी सोहरूमा गए जस्तो अरूको गीत गाउनु पर्दैन, त्यहाँ चाहिँ नयाँ सृजना लिएर, नयाँ शब्द, नयाँ सङ्गीत लिएर जाने ठाउँ हो त्यो होइन। त्यस कारणले त्यो नयाँ सङ्गीत, नयाँ गीतको एउटा ट्युनमा चाहिँ एउटा राम्रो रिजल्ट आयो होइन। अनि प्लस अब मैले लगभग 5-6 पटक त्यो प्रोग्राममा हरेक साल भिडेँ होइन। त्यो नेपालको एकदमै ठुलो प्रतिष्ठित प्रतियोगिता पनि हो। र त्यसमा चाहिँ भोकलतर्फ, गायनतर्फ चाहिँ म एकपल्ट थर्ड भएँ, अनि एकपल्ट सेकेन्ड भएँ, अनि फेरि अर्को साल भिड्दा फेरि सेकेन्ड भएँ होइन। भनेको सामान्यतया धेरै पटक यसरी पोजिसनमा आएको मान्छेहरू अलिक कमै नै हुनुहुँदो रहेछ रेडियो नेपालमा होइन। फर्स्ट सुरुमै भइदिएको भए यसरी यो रेकर्ड पनि राख्न सायद पाइँदैन थियो होला। एकदमै राम्रो प्रतिस्पर्धा हुन्छ त्यहाँनिर पनि र त्यो यात्राहरू छ। र बाहिर चाहिँ अब यो रेयुकाई नेपालले आयोजना गरेको उसमा पनि म देशभरिको उसमा प्रथम भएको थिएँ। त्यसै गरी भजन प्रतियोगिता म सुरुमा त्यतिखेर भजनहरू गाउनु पर्दा पनि एकदमै आनन्द हुन्छ होइन। त्यसमा पनि म यो शिवरात्रिमा पशुपतिनाथ मन्दिरमा पनि राष्ट्रव्यापी प्रतियोगिता हुन्छ शिव भजनको, त्यसमा पनि प्रथम भएँ म एउटा साल। त्यसै गरी कृष्ण भजनको कम्पिटिसनमा पनि देशव्यापी रूपमा प्रथम भएको थिएँ। यसो मतलब उपलब्धिहरू अब सबै खालका चाहिँ मैले बटुलेको छु।
बटुल्दै जानुभयो।
र the voice of Nepal चाहिँ यो मेरो एकदमै
तपाईँको के यसलाई टर्निङ पोइन्ट नै भन्न मिल्छ त म्युजिक करियरको क्षेत्रमा?
मान्छेहरूले चिन्ने सवालमा चाहिँ टर्निङ पोइन्टै हो। किनभने मैले अघि पनि भने दसौँ गुणा बढी मान्छेले चिन्नु भएको छ मलाई सुरुमा जतिले चिन्नुहुन्थ्यो त्योभन्दा। त्यस कारणले the voice of नेपालको त्यो स्टेज होइन, त्यो वातावरणले पनि मलाई निकै फाइदा पुर्याएको छ।
यो the voice of नेपालको फर्मेटलाई यति भन्दा कतिको चाहिँ मिल्ला कि नमिल्ला? जस्तै तपाईँलाई आउट बन्नु भएको होइन, बनाइएको, जस्तै अब 4जना लाने अनि एकजनालाई सेभ गर्ने, 3जनालाई भोटमा लाने, फेरि 3जनालाई लाने, एकजनालाई तान्ने पछाडि फेरि भोटमा लाने, त्यसो गरेरै त तपाईँ आउट भएको भन्न मिल्ला कि नमिल्ला?
हजुर होइन, त्यो भन्न मिल्दैन, किनभने कार्यक्रमको फर्मेट त चेन्ज हुँदै हुँदैन। यो फ्रेन्चाइज सो हो होइन। अब बाहिर जे नियम भएर अरू ठाउँ अरू देशहरूमा चलेको छ त्यही ठ्याक्कै नियम यहाँ लागू हुनैपर्छ। अब यहाँ हामीले अलिकति चेन्ज गरेर फर्मेटलाई अलिकति बङ्ग्याउन पाउँदै पाइँदैन होइन। त्यस कारणले त्यो अब संयोग पनि हो। अब म भोटिङ राउन्डमा गएँ र आउट भएँ होइन, त्यसमा कसैको यो सुनियोजित योजना चाहिँ होइन भन्न चाहन्छु, हुँदै होइन।
त्यसो भए प्रतिस्पर्धी चाहिँ अलिकति बलवान भएर, अलिकति पावरफुल भएर र तपाईँको प्रतिस्पर्धामा अलिकति तलमाथि भएर हो कि?
यस्तो छ, यहाँनिर चाहिँ 32जना जुन कन्टेस्टेन्टहरू पछिल्लो ब्याटल राउन्ड पछाडि सेलेक्ट हुनुभएको थियो, सबै एकदमै राम्रो हुनुहुन्थ्यो। र प्रतियोगितामा अब निर्णय भनेको भोटिङको मात्रै थियो क्या, गायकीमा र उसको ट्यालेन्टमा चाहिँ शङ्कै थिएन, सबैजना एकदम राम्रो हुनुहुन्थ्यो होइन। अब त्यसमा अलिकति 19-20 त थियो होला कसै कसैको, तर म पनि एउटा राम्रो दावेदारको रूपमा कोचहरूले पनि यो मान्छे चाहिँ ट्रु म्युजिसियन हो भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो, मलाई सिधै पनि भन्नुहुन्थ्यो। अब दिप श्रेष्ठ सर जस्तो मान्छेले कहिले पनि झुटो तारिफ गर्नुहुन्न क्या, उहाँले सानो एक ठाउँमा खुस्कायो भने पनि तिमीले यहाँ बिगार्यौ भनिहाल्नुहुन्छ, हिचकिचाउनुहुन्न। र कसैले राम्रो गायो भनेदेखि चाहिँ तिमीले साह्रो मिठो गायो पनि भन्नुहुन्छ। उहाँले पनि मलाई कहिल्यै पनि ऊ गर्नु भएन, एकदमै राम्रो भन्नुभयो, तिमीले धेरै मिठो गाइरहेछौ, ल राम्रो बधाई छ भन्नुभयो होइन। त्यो हिसाबले अब म कमजोर थिएँ भन्ने त म लाग्दै लाग्दैन मेरो आफ्नो जनरमा। त्यसकारण त्यो भनौँ न मेरो कमजोरी चाहिँ केमा रह्यो भने अलिकति पब्लिक रिलेसनमा चाहिँ मेरो प्रतिस्पर्धीहरू अलिक बढी मभन्दा राम्रो हुनुहुन्थ्यो, त्यही हो मात्रै मेरो।
नेपालका चाहिँ गायक गायिकाहरूलाई आफूले आइडलको रूपमा कसलाई मान्नुहुन्छ तपाईँले?
अब दिप श्रेष्ठ सर मेरो एकदमै आइडल नै हो, उहाँको गीतहरू धेरै प्र्याक्टिस गरेको थिएँ पहिला पहिला मैले, अहिले पनि गर्छु। मैले यो भन्न खोजेको होइन अब छोडेँ भने होइन, तर कुनै बेला चाहिँ धेरै चाहिँ दिप श्रेष्ठ सरकै गीत गाउँथेँ म। त्यसरी नै अब नारायण गोपाल, भक्तराज आचार्य, अब अहिलेको कलाकारहरूमा अब शिव परियार दाई, प्रमोद खरेल, सनुप पौडेल मेरो बेस्ट गायकहरूमा पर्नुहुन्छ होइन। अनि अब रामकृष्ण ढकाल, उदय सोताङ, राजेश पाल राई, एम बराल सबै राम्रो हुनुहुन्छ। अब यो जगदीश समाल होइन, मलाई अति नै मनपर्ने। अनि अब यता पपमा सुगम पोखरेल, अनिल सिंहहरू एकदम मन पर्नुहुन्थ्यो।
अब बसाइको अन्त्यमा छौँ। अन्त्यमा तपाईँले the voice of नेपालको रङ्गमञ्च छोड्दा जुन एउटा स्थिति बनेको थियो, आँसु चुहाएका थिए सबै भावविह्वल भएको थिएँ, कस्तो पाउनुभएको थियो त्यति बेला तपाईँलाई चाहिँ?
त्यतिखेर एकदमै इमोसनल एउटा मुमेन्ट थियो होइन। दीप श्रेष्ठ सर जस्तो मान्छे नि हल्का आँसु झार्दै हुन्छ नि, आँखाभरि आँसु आँखाको डिलसम्म आइरहेको थियो। त्यो देख्दाखेरि चाहिँ अब एकदमै म आफूले आफूलाई सम्हाल्न सक्थेँ, तर अरू कोही रोको देख्दा चाहिँ सक्दिनँ रहेछु क्या म। अब त्यो खालको कहिले पनि त्यो घटनाहरू कहिले पनि नभएको अवस्थामा चाहिँ हुँदैन रहेछ क्या। अब प्रमोद सर हुनुभयो, सनुप सर हुनुभयो होइन, अब इभन डाइरेक्टरहरू पनि, अब the voice of नेपालको डाइरेक्टर लक्ष्मण पौडेल सर उहाँ, अनि त्यसको प्रोड्युसरहरू पनि आउनुभयो। सबैजनाले एकदमै मतलब एउटा आश गरेको मान्छे पनि थिएँ क्या म, एक खालको उहाँहरूको रेस्पोन्सबाट पनि थाहा हुन्थ्यो। अनि त्यतिखेर चाहिँ अब सबैजना चाहिँ भावुक हुँदाखेरि चाहिँ अब आफू एक्लै चाहिँ भइँदैन रहेछ, त्यो वातावरणले नै क्रिएट गरिदिँदो रहेछ, आँसु आउँदो रहेछ, कहाँबाट आउँछ थाहा छैन होइन। त्यस्तो खालको माहौल भएर त्यो सम्झिँदाखेरि चाहिँ मैले एक खालको प्राउड पनि फिल गरेँ, किनभने मेरो लागि आँसु झार्ने मान्छेहरू यत्रो हुनुहुन्छ भने त म पनि केही हो भन्ने खालको फिलिङ्स चाहिँ पछि अलिकति पछाडि यसो सम्झिँदाखेरि लाग्छ होइन। तर त्यो दिनलाई चाहिँ मैले त्यो पनि एउटा उपलब्धिकै रूपमा लिएको छु, किनभने मेरो लागि सबैजनाले मलाई सान्त्वना दिन आउनुभयो र अब पछाडिको कामको लागि चाहिँ शुभकामना दिनुभयो, यसरी अगाडि बढ्नुपर्छ, राम्रोसँग गर, तिम्रो यो इन्ड होइन, अब सुरुवात हो, अब बजारमा चाहिँ सुरु गर भन्नुभयो। अनि त्यो सम्झिँदा चाहिँ एकदमै अब एक खालको एउटा प्रेरणाको स्रोत जस्तो लाग्छ त्यो घटनाहरू।
अब जाँदा जाँदै आफूलाई जति पनि हेर्नुहुने दर्शक श्रोताहरूलाई, फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई अहिलेसम्म यहाँहरूले गर्नुभएको सपोर्ट होइन र सद्भावको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई आफूले आफ्नो काम छोडेर पनि कतिजनाले खटेर मेरो लागि भोटहरू पनि गरिदिनु भयो। तपाईँहरू सबैजनालाई एकमुष्ट रूपमा एकदमै धेरै आभार प्रकट गर्दछु। र म अब the voice of नेपालको यात्रा मेरो यहाँसम्म भए पनि साङ्गीतिक यात्रा चाहिँ अझै रफ्तारमा बढाउनेछु र यहाँहरूको माया र सद्भावको सधैँ इज्जत राख्नेछु। Thank you.
हस् त, तपाईँलाई पनि आउँदा साङ्गीतिक यात्राको लागि धेरै धेरै शुभकामना। धन्यवाद।
तपाईँ स्मार्ट नेपालका सञ्चालक भास्कर श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो कुराहरू यहाँहरू सामु राखिदिनलाई एउटा यो मौका दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्छु।
हस् त, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.